Hi guys, welcome to my vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज हामी चाहिँ बिहान शनिबार हाम्रो घर आएको थियौँ धिताल। अनि आज चाहिँ यहाँ दाइँ हाल्ने कार्यक्रम छ। अनि सलक्क दाइँमा चाहिँ गोरु पनि यता ल्याइएको छ, दुईवटा गोरु होइन, ठ्याक्क गोरु पनि ल्याइएको छ। अनि धान चुट्ने चाहिँ मेसो यहाँ हुँदैछ। अनि यता हाम्रो पछाडि चाहिँ टक्क हिमालहरू यो
मनोरम दृश्य।
ठ्याक्क राम्रो देखिएको छ होइन। अनि यता हाम्रो सनसेट हेर्नुहोस्, यस्तो दामी ल हेर, यस्तो दामी सनसेट छ होइन। सनसेटहरूको पनि मनोरञ्जन गर्न पाइनेछ। सँगसँगै हाम्रो यो चाहिँ पहिलाको चोटि दाइँ हालेको थियौँ यहाँ। यो पहिलाको चोटिको दाइँको चाहिँ तिनवटा थुप्रो पराल रहेको छ होइन। अब यसलाई चाहिँ च्याक्क चुट्ने हो हाम्रो, यही छ है।
हाम्रो चाहिँ यहाँ मियो गाड्ने कार्यक्रम हुँदैछ। हाम्रो यतातिर चाहिँ मुठा बाँध्ने चलन रहन्छ। यसरी अब मुठा बाँध्ने ठटाउने गर्ने हो। आफै आफै बाँध्ने, आफै आफै ठटाउने। हाम्रो चाहिँ पराल छिलाएर सकियो। मम्मीले गोरु धपाउँदै हुनुहुन्छ यहाँ। बाबाले धान केलाउँदै हुनुहुन्छ पराल फालेर। मम्मीले चाहिँ गोरु धपाउँदै हुनुहुन्छ। यो गोरुले चाहिँ देख्नै हुँदो रहेछ, हान्न आउँछ क्या जसलाई नि। ल यसरी हुँदैछ। अनि भान्से बुढी माउ माथि हुनुहुन्छ। बिहाबाट उक्लिन पर्छ। यहाँबाट उक्लिएर यसरी उक्लिएर। के छ भान्सेको खबर? ठिकै छ, ठिकै छ। के पाक्दैछ हाम्रो? दाल पाक्दैछ। दाल। अनि हाम्रो यहाँ पकाउने प्रोग्रामहरू चाहिँ यहीँ भइरहेको छ है। यो दाल पाक्दै अनि यस्तै छ है। ल अब त्यहाँ यो दाइँ हालेर भ्याएर यो पराल, यो थुप्राएको परालहरू सबै यो बाँस गाडेको ठाउँमा चाहिँ टाउको हान्ने हो। अनि उता जोतिरहनु भएको छ। अनि हाम्रो आजको वेदर चाहिँ एकदम राम्रो भइरहेको छ क्या, वेदरले पनि साथ दिइरहेको छ क्या। आज यस्तो रमाइलो कहाँ हुन्छ। हामी चाहिँ रुखमा चढी चढी यस्तो करेलोहरू टिप्दैछौँ है। यो चाहिँ हाम्रो पोखरा लैजाने तरकारी हो। यो यसरी यस्तो करेला हात, फेरि हातलाई इग्नोर गरौँ है, हातलाई चाहिँ एकदमै इग्नोर गरौँ। ल कता कता हो दिदी लाउनु? यहाँ अर्को नि छ, एउटा मात्रै लानुभयो। ए आइज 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 आइज। यसरी हामीले लुछा चुरी ताना तान गरे।
वाह दीदी, वाह दीदी।
नहीं नहीं, मतलब what is this?
दीदी वाह दीदी। दीदी दीदी।
हामीले चाहिँ पोखरा लानलाई यसरी तरकारी काउली, मुला, करेला टिपेछौँ। हामी चाहिँ अब पोखरा लाग्यौँ। यस्तो मेकअप गरेर जानु लाग्यो त्यही पोखरा पुग्नलाई नि।
Wow! Beautiful!
हामी चाहिँ लाग्यो। कहाँ हो हामी? यात्रा पोखराको यात्रामा यसरी हामी जाँदैछौँ। ठुलो मम्मीहरू पनि पुग्नु भयो। हामी चाहिँ अब सरर जाँदैछौँ। अब त लडिन्न दिदी, जति जे भयो नि। ल ए हाम्रो घर आउने बाटो चाहिँ हो धिताल गाउँ। पिच हो नि फेरि सरर कसैले सक्छ? सक्छ कसैले?
तो क्या नाचूं मैं?
सक्दैन। जाडो भयो, जाडो भयो क्या। यस्तै छ अब, यसरी लाउनु पर्छ, जाडो हुन्छ फेरि, नत्र भए त फेरि जाडोले मरिन्छ। अनि के छ त खबर? के छ? एकदम ठिक छ, ए रमाइलो त भइहाल्यो नि यस्तो पिच बाटोमा पछाडि बसेर। हामी चाहिँ पोखरा लाग्यौँ है। ल अब पोखरा पुगेपछि अहम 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 हुन्छ, त्यो अरू केही हुन्न। ल है, यहाँ चाहिँ केटाकेटीहरू खेल्दैछन्। ए मान्छे, ए बस गयो। यो चाहिँ धिताल पोखरा के अरे हरिचोक टु धिताल होइन, हरिचोक टु धितालको गाडी हो। हामी चाहिँ अहिले अङ्कलको गाडीमा हो है, फेरि धितालको गाडीमा होइन, अङ्कलको गाडीमा। अनि आजको वेदर चाहिँ यस्तो छ क्या। ए वेदर त बबाल देखिया त। ल धिताल गाउँलाई बाई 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 बाई।